नेपाली कुकिङ च्यानल अमरपञ्चे फुड वर्ल्डमा यहाँहरूलाई स्वागत छ। आज हामी एकदमै बिल्कुलै नयाँ रेसिपी बनाउन सिक्दैछौँ। त्यो के हो भन्दा वाई-वाईको पकौडा। विशेष गरेर पानी पर्दाखेरि वाई-वाईको पकौडा खानुको मजा नै बेग्लै हुन्छ। हेर्नुस् त कति खाउँ खाउँ लाग्दो छ यो। त्यसका लागि हामीलाई चाहिने सामग्रीहरू यस प्रकार छन्। मैले लिएकी छु एउटा वाई-वाई, एउटा ठुलो अन्डा, दुईवटा गोलभेडा, एउटा प्याजलाई मैले मसिनो गरेर यसरी काटेँ। त्यसका साथसाथै हरियो लसुनलाई पनि मैले लिएकी छु र एउटा लसुनलाई चाहिँ मैले सानो सानो टुक्रामा चप गरेँ। त्यसका साथसाथै हामीलाई चाहिन्छ आधा चम्चा जिराको धुलो, आधा चम्चा नुन वा नुन स्वाद अनुसार, अनि त्यसपछि धनियाँका पातहरू 20 ग्राम जति, र मैले चाहिँ यो 4 टेबल स्पुन बेसन र बेसारलाई लिएकी छु। सुजीलाई लिएँ, रातो धुलो खुर्सानी र दुईवटा हरियो खुर्सानीलाई लिएँ। हरियो खुर्सानी एकदमै कम्पलसरी छ पकौडामा, यसले एकदम विशेष स्वाद थप्ने गर्छ। मैले यसरी काटेँ गोलभेडालाई रफली र हरियो खुर्सानीलाई पनि काटेकी छु। यसलाई अब म ब्लेन्डरमा पिस्दैछु। विशेष गरेर गोलभेडालाई पिसेर युज गर्दा यसको टेस्ट एकदमै मिठो आउने गर्दछ। अब भने मैले यो 4 चम्चा बेसन र बेसारको मिक्सचरलाई चाहिँ यसरी राखेँ। यसमा 1 चम्चा बेसार र 3 चम्चा बेसन मिसाएकी थिएँ। सुजीलाई राखेँ मैले, अनि त्यसपछि जिराको धुलोलाई पनि मिसाइदिएकी छु। यसले अझै बढी टेस्ट थप्छ। नुनलाई मिक्स गरेँ र मैले यहाँ काश्मीरी खुर्सानी युज गरेकी छु। यसले एकदमै विशेष खालको रङ दिने गर्दछ। यहाँहरूले साधारण खुर्सानीको धुलो युज गर्दा पनि फरक पर्दैन। यसलाई मजाले मैले मिक्स गरेँ। यस्तो गर्नुको कारण चाहिँ हाम्रो मसला सबैतिर लागोस् भनेर मैले यस्तो गरेकी हुँ। यसमा मैले एउटा ठुलो अन्डालाई यसरी फुटाएर राखेँ। अघि हामीले ब्लेन्डरमा पिसेको यो गोलभेडाको प्युरीलाई पनि राखेकी छु। हरियो खुर्सानीलाई मैले यसरी राखेँ। अब भने मैले अरू सामग्रीहरू पनि सबै यसरी प्याज, हरियो लसुन सबैलाई यसरी राखिदिएँ। अब भने यसलाई राम्ररी मिक्स गर्नुपर्छ। यसलाई टाइम दिएर मजाले मिक्स गर्नुहोला। धनियाँलाई पनि मैले यसरी राखिदिएँ। हरियो खुर्सानी चाहिँ हामीले टुटाउनु नै हुँदैन। पकौडामा हरियो खुर्सानीले विशेष किसिमको स्वाद ल्याउँछ, त्यही भएर मैले हरियो खुर्सानी पनि राखेकी हुँ। यसलाई मजाले मिक्स गरेँ। यसलाई हामीले हातले वा चम्चाले मध्ये जसले मिक्स गर्दा पनि फरक पर्दैन। त्यसपछि मैले आधा घन्टा जति यत्तिकै छोडिदिएँ। त्यतिन्जेल मैले यो वाई-वाईलाई सानो सानो टुक्रा हुने गरेर यसरी क्रस गरेँ। त्यसपछि यसको मसलालाई मैले एकैछिन निकालेर यसरी वाई-वाईलाई मात्र राखेँ। अब भने मैले 1.5 कप पानी यसरी तताउँदैछु मजाले। यो पानी तातिसकेपछि हामीले वाई-वाईलाई उसिन्ने काम गर्दछौँ। यसको मसला भने हामी अहिले नै राख्दैनौँ, मसला हामी पछि युज गर्छौँ। यसलाई करिब 1 मिनट मात्रै उमाल्नुपर्छ। यहाँले के ध्यान दिनुपर्छ भने यो पुरै पाकेको हुनु हुँदैन। यसलाई करिब 1 मिनट मात्रै हल्कासँगले उमाल्ने हो। पुरै पाक्यो भने पकौडा खासै क्रन्ची हुँदैन र मिठो पनि हुँदैन। मैले ठ्याक्कै 1 मिनटपछि ग्यास निभाइदिएँ। अब भने यो पानी र चाउचाउलाई हामी छुट्याउने काम गर्दछौँ। मैले एउटा यस्तो जालीलाई लिएँ र छान्ने काम गरेँ। चाउचाउलाई चाहिँ एकैछिन सेलाउन राख्नु भयो भने अझै राम्रो हुन्छ। करिब 10 मिनटपछि यो सेलाइसकेपछि मैले अघिको मिक्सचरमा नै मिक्स गरिदिएँ। अब भने हामीले सिजनिङ पाउडर पनि युज गर्नुपर्छ। सिजनिङ पाउडरले यसलाई अझ विशेष टेस्ट दिने गर्छ। मैले वाई-वाईको भित्रको नै सिजनिङ पाउडरलाई युज गरेँ र त्यसका साथसाथै मैले यो यसमै आउने खालको यो अनियनको घिउलाई पनि युज गरेकी छु। अब भने यसलाई टाइम दिएर मिक्स गर्नुहोला फेरि एकचोटि। यसलाई अब भने हल्कासँगले मात्र मिक्स गर्नुपर्छ। चाउचाउ जताततै लागेको हुनुपर्छ।
यो अहिले नै कति राम्रो देखिएको छ हेर्नुस् त। अब मैले यहाँ एउटा ननस्टिक प्यानलाई लिएँ र करिब 100 ml cooking oil चाहिँ युज गरेकी छु। यहाँले ननस्टिकै चाहिन्छ भन्ने छैन, तर ननस्टिकमा पकाउनु भयो भने चाहिँ यो पकौडा यसमा टाँसिने सम्भावना हुँदैन र एकदमै पकाउन पनि सजिलो हुन्छ। अब भने मैले यसलाई हातले डल्लो डल्लो पार्दैछु र यसरी बिस्तारै बिस्तारै मैले फ्राई गर्दैछु। मैले धेरै तेल भने युज गरेकी छैन। यहाँहरूले डुब्ने गरेर राख्नु भए पनि फरक पर्दैन तेललाई। मैले चाहिँ थोरै तेल मात्रै युज गरेकी छु, करिब 100 ml जति। यसरी अलिअलि बिचमा ग्याप छोडेर चाहिँ यहाँहरूले एउटा एउटा गरेर राखिदिनु होला। बिचमा ग्याप चाहिँ राख्नुपर्छ र यसरी करिब 3 मिनटपछि हामी बिस्तारै यसलाई पल्टाउँछौँ। यसलाई पुरा पाक्नको लागि करिब 6 मिनट जति चाहिँ लाग्छ। पहिलोचोटि राखेर 3 मिनटपछि मात्रै हामीले यसलाई चलाउने वा पल्टाउने गर्नुपर्छ। ग्यासको आँच पनि एकदमै कम राखिदिनु होला, नत्र यो भित्र पाक्दैन र बाहिरबाट मात्रै डढ्छ। ग्यासको आँच एकदमै सानो आँचमा हामीले यसलाई पकाउनुपर्छ। करिब 6 मिनट लाग्दछ यो पुरै पाक्नको लागि। यसलाई गोल्डन ब्राउन नहुन्जेल हामी पकाउँछौँ। यसलाई बिचबिचमा यसरी हल्कासँगले चलाइराख्नु पनि पर्छ र यो सबै गोल्डन ब्राउन कलरको भइसकेको छ। यसलाई अझै क्रन्ची बनाउनको लागि मैले सुजीलाई लिएकी हुँ। सुजीले कुनै पनि पकौडालाई एकदमै क्रन्ची बनाउँछ। यहाँहरूले सुजी पाउनु भएन भने मैदा युज गरे पनि हुन्छ, तर मैदाले खासै क्रन्ची चाहिँ हुँदैन। मैले यसरी एउटा सिसाको प्लेटमा निकालेकी छु। यो लगभग लगभग तयार भइसकेको छ। मैले यहाँहरूलाई देखाउँछु, हेर्नुहोस् त भित्र कति राम्रो देखिएको छ। एकदमै टेस्टी पनि छ यो। विशेष गरेर यो एकदमै नयाँ परिकार हो। मैले यहाँहरूलाई बनाउने तरिका सिकाएँ। यसरी हाम्रो वाई-वाईको पकौडा रेडी भइसकेको छ। यदि आजको भिडियो यहाँहरूलाई मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुहोला। Thank you so much for watching. Have a nice day. Bye bye.